नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म रश्मिता उदास। आज वर्ल्ड न्युजमा पाकिस्तान र तुर्कीमा भूकम्प, गाजामा खाना लिन गएकै माथि गोली प्रहार, रुस युक्रेन युद्धविराम गर्न असहमत, भारतमा प्लेनबाट सर्पको तस्करी, अफ्रिकाको विकासमा बिल गेट्सको चासो, यस्तै दक्षिण कोरिया, मंगोलिया, इरान लगायतका देशका प्रमुख खबरहरू रहेका छन्। वर्ल्ड न्युजको सुरुमा आजका प्रमुख हेडलाइन्स। सोमबार राति भूकम्प लगतै पाकिस्तानको जेलबाट 216 कैदी फरार, तुर्कीमा पनि गए भूकम्प, 7 जना घाइते, गाजामा खाना लिन गएका मानिसहरूमाथि गोलाबारी, अनुसन्धान गर्न युएनको माग। रुस र युक्रेन बीच तुर्कीको इस्तानबुलमा भएको दोस्रो वार्तामा पनि जुटेन युद्धविराम सहमति, 1000 युद्धबन्दी र 6000 शव आदान प्रदान भने गरिने, आणविक कार्यक्रम पारदर्शी बनाउन इरानलाई राष्ट्रसंघको चेतावनी। दक्षिण कोरियामा राष्ट्रपति चुन्न मतदान जारी, मंगोलियाका प्रधानमन्त्रीद्वारा राजीनामा, शान्ति सुनिश्चित गर्न रुससँग सैन्य सम्बन्ध राखेको उत्तर कोरियाको प्रष्टीकरण। र मुम्बई विमानस्थलमा 47वटा विषालु सर्पसहित एक भारतीय नागरिक पक्राउ, गौतम अडानीको कम्पनी अमेरिकामा फेरि अनुसन्धानको घेरामा, अफ्रिकाको विकासमा बिल गेट्सको चासो। वर्ल्ड न्युजमा पहिला रुस र युक्रेन बीच तुर्कीको इस्तानबुलमा भएको दोस्रो वार्तामा पनि युद्धविराम सम्बन्धी कुनै सहमति हुन नसकेको खबर। यसअघि मे 16मा इस्तानबुलमै भएको वार्ताले युद्धविराम सम्झौता नगरी युद्धबन्दी आदान प्रदान गर्ने सहमति गरेर टुङ्गिएको थियो। दुई देशबीच सन् 2022 देखि सुरु भएको युद्ध समाप्त गर्ने सम्बन्धी कुनै प्रगति नभए पनि युद्धबन्दीहरूको आदान प्रदान र युद्धमा मारिएका हजारौं सैनिकहरूको शव आदान प्रदान गर्ने सम्बन्धी सहमति भएको अल जजिराले जनाएको छ। दुवै पक्षका प्रतिनिधि मण्डलबीच सोमबार इस्तानबुल सहरमा रहेको ओटोमनकालीन सिरागान दरबारमा वार्ता भएको थियो। वार्तामा दुवै पक्षले युद्धबन्दी तथा युद्धमा मारिएका 6000 सैनिकहरूको शव आदान प्रदान गर्ने र गम्भीर घाइते सैनिकहरू र 25 वर्ष मुनिका सम्पूर्ण युद्धबन्दीहरू आदान प्रदान गर्न सहमति भएको समाचारमा बताइएको छ। रुसी प्रमुख वार्ताकार भ्लादिमिर मेदिन्स्कीले यो सहमति अनुसार प्रत्येक पक्षबाट कम्तीमा 1000 युद्धबन्दी आदान प्रदान हुनेछ। यो संख्या गत महिनाको वार्तामा सहमत भएको युद्धबन्दी आदान प्रदान भन्दा बढी हो। यता संयुक्त राष्ट्रसंघले इरानलाई आफ्नो आणविक कार्यक्रम पारदर्शी बनाउन चेतावनी दिएको छ। राष्ट्रसंघको परमाणु निगरानी निकाय अन्तर्राष्ट्रिय आणविक ऊर्जा संस्थाका महानिर्देशक राफाएल ग्रोसीले सोमबार यस्तो आग्रह गरेका हुन्। उनले इरानी विदेश मन्त्री तथा प्रमुख वार्ताकार अब्बास अराक्चीसँग कायरोमा हुने भेटघाट अघि यस्तो भनाई सार्वजनिक गरेका हुन्। एक दिन अघि बाहिरिएको एक प्रतिवेदनमा इरानले 60% सम्म प्रशोधित युरेनियम उत्पादन तीव्र रूपमा बढाएको उल्लेख छ। यो मात्रा 90% को नजिक छ, जुन आणविक हतियार बनाउन प्रयोग हुने स्तर मानिन्छ। हामी कुनै पूर्वाग्रह वा स्वार्थ बिना यथार्थ बयान गर्ने प्रयास गर्छौं। प्रतिवेदनले अवस्थालाई जस्ताको तस्तै देखाएको छ। ग्रोसीले भने इरानभित्र अझ पारदर्शिता आवश्यक छ भन्ने स्पष्ट छ। केही गतिविधिको पूर्ण विवरण बिना विश्वास कायम गर्न सकिँदैन। इरानले भने उक्त निष्कर्षलाई राजनीतिक प्रेरणाले प्रेरित भएको भन्दै अस्वीकार गर्दै आएको छ। इरानी पक्षले प्रतिवेदन भ्रामक र अविश्वसनीय जानकारीमा आधारित भएको दावी गरेको छ। युरोपेली मुलुकले उक्त प्रतिवेदनका आधारमा आणविक प्रतिबन्ध पुनः लगाउने प्रयास गरे पनि इरानले जवाब स्वरूप कारवाही गर्ने इरानी विदेश मन्त्रीले बताए। शनिबार भएको टेलिफोन संवादमा अराक्चीले यस्तो चेतावनी दिएका हुन्। अब मंगोलियाको खबर। प्रधानमन्त्री लुभसन्नम सरेन ओयुन एडेनले राजीनामा दिएका छन्। संसदमा आफू विरुद्ध अविश्वासको प्रस्ताव पारित भएपछि उनले राजीनामा दिएका हुन्। छोराको जन्मदिन र इङ्गेजमेन्टको भव्य पार्टीका तस्बिर र भिडियोहरू सामाजिक सञ्जालमा भाइरल बनेपछि भ्रष्टाचार गरेको भन्दै ओयुन एडेन विरुद्ध देशभरमा व्यापक विरोध प्रदर्शन भइरहेकै समयमा अविश्वासको प्रस्ताव पारित भएको हो। ओयुन एडेनले 2021मा प्रधानमन्त्रीको कार्यभार सम्हालेका थिए। भावी प्रधानमन्त्री नियुक्त नहुँदासम्म आगामी 30 दिनका लागि भने उनी कार्यवाहक प्रधानमन्त्रीको रूपमा रहिरहनेछन्। महामारी, युद्ध र अतिरिक्त भन्सार महसुल जस्ता कठिन समयमा देश र जनताको सेवा गर्न पाउनु आफ्नो लागि सम्मान भएको संसदमा अविश्वासको प्रस्तावमाथि मतदान भए पनि ओयुन एडेनले भनेका थिए। 2 हप्तादेखि देशभरका सडकमा ओयुन एडेन विरुद्ध चर्को विरोध प्रदर्शन भइरहेको छ। परिवार विशेष गरी छोराको विलासी जीवनशैली देखेर मानिसहरूले उनको सम्पत्तिको स्रोत के हो भनेर प्रश्न गरिरहेका छन्। ओयुन एडेनले भने भ्रष्टाचारको आरोपको खण्डन गरिरहेका छन्। ओयुन एडेन सत्तामा आए यता मंगोलियामा भ्रष्टाचार चरम बनेको ट्रान्सपरेन्सी इन्टरनेसनलको प्रतिवेदनले देखाएको छ। यता गाजामा राहत सामग्री वितरण गर्ने क्रममा प्यालेस्टाइनीहरूको हत्याको घटनाको अनुसन्धान गर्न संयुक्त राष्ट्रसंघ युएनका महासचिवले आइतबार अपील गरेका छन्। यी मानिसहरू इजरायली सेनाको गोलीबारीमा मारिएको बताइएको छ। आइतबार खाना र राहत सामग्री लिन गाजामा आएका प्यालेस्टाइनीहरूको मृत्यु र घाइते भएकोमा म दुखी छु, युएनका महासचिव एन्टोनियो गुटेरेसले एक विज्ञप्तिमा भनेका छन्। इजरायल र अमेरिकाको समर्थनमा गाजा मानवीय फाउन्डेसनद्वारा सञ्चालित राहत सामग्री वितरण केन्द्रमा उनीहरूमाथि गोलीबारी गरिएको प्रत्यक्षदर्शीहरूले बताएका थिए। घटनामा 179 जनालाई चोट लागेको र यसमध्ये 21 जनाको मृत्यु भएको रेड क्रसले भनेको छ। उही समयमा हमासद्वारा सञ्चालित नागरिक रक्षा एजेन्सीले मृतकको संख्या 31 बताएको छ। केही हप्ताको नाकाबन्दीपछि हालै गाजा मानवीय फाउन्डेसनले खाना र अन्य राहत सामग्री वितरण गर्न थालेको थियो। यद्यपि यसको नीतिहरू मानवता विरोधी भएको आरोप लगाइएको छ। सोमबार राति पाकिस्तानको कराची स्थित मालिर जेलबाट 216 कैदीहरू भागेका छन्। जेल प्रशासनका अनुसार कराचीमा भूकम्पको झड्कापछि सावधानी अपनाउँदै कैदीहरूलाई ब्यारेकबाट बाहिर निकालिएको थियो। यस अवसरको फाइदा उठाउँदै कैदीहरू मुख्य ढोकाबाट भागेको जियो न्यूजले भनेको छ। यीमध्ये करिब 80 कैदीहरू फेरि पक्राउ परेका र अरू 135 कैदी अझै फरार रहेको बताइएको छ। जेलका सुपरिन्टेन्डेन्ट अर्शद शाहले मंगलबार बिहान यो कुरा पुष्टि गरेका हुन्। यसअघि धेरै मिडिया रिपोर्टहरूमा पर्खाल भत्काएर कैदीहरू भागेको भनेका थिए। प्रशासनले कुनै पनि पर्खाल नभेटिएको स्पष्ट पारेको छ। भागदौडको बीचमा सबै कैदीहरू मुख्य ढोकाबाट भागेका थिए। भूकम्पपछि 700 देखि 1000 कैदीहरूलाई ब्यारेकबाट बाहिर निकालिएको थियो। हडबडी मचिरहँदा 100 भन्दा बढी कैदीहरू मुख्य ढोकातिर धक्कामुक्की गरेर भागेको गृहमन्त्री लन्जारले भनेका छन्। कारागार प्रशासनका अनुसार खोजी कार्य अझै जारी छ। यस घटनामा एक कैदीको मृत्यु भएको खबर आएको छ। साथै 4 सुरक्षाकर्मी घाइते भएको भनिएको छ। उता तुर्कीमा पनि सोमबार राति भूकम्पको शक्तिशाली झट्का महसुस भएको छ। विपद व्यवस्थापन एजेन्सीका अनुसार भूमध्य सागरको तटीय सहर मारमारिसमा 5.8 म्याग्निच्युडको भूकम्प गएको हो। भूकम्पको त्रासमा आतंकित भएर घरबाट भाग्ने प्रयास गर्दा कम्तीमा 7 जना घाइते भएको बताइएको छ। भूकम्पको केन्द्रबिन्दु भूमध्य सागरमा रहेको बताइएको छ। भूकम्प मध्यराति 2:17 आएको थियो। तुर्कीका टेलिभिजन च्यानलहरूमा देखाइएका दृश्यहरूका अनुसार ग्रीक टापु रोड्स लगायत आसपासको क्षेत्रहरूमा पनि भूकम्पको धक्का महसुस भएको छ। डराएर झ्याल वा बाल्कोनीबाट हाम फालेर 7 जना घाइते भएको मारमारिसका गभर्नर इद्रिस अकबिकले बताएका छन्। घाइतेहरूको चोटपटकको उपचार भइरहेको र कुनै गम्भीर क्षतिको तत्काल कुनै रिपोर्ट नआएको भनिएको छ। टर्की मुख्य फल्ट लाइनहरूमाथि छ, त्यसैले त्यहाँ बारम्बार भूकम्प गइरहन्छन्। 2023मा 7.8 म्याग्निच्युडको भूकम्पले तुर्कीमा 53,000 भन्दा धेरैको ज्यान गएको थियो। दक्षिणी र दक्षिण पूर्वका 11 प्रान्तहरूमा हजारौं भवनहरूमा क्षति पुगेको थियो। छिमेकी देश सिरियाको उत्तरी भागहरूमा पनि 6,000 भन्दा बढी मानिसहरूको मृत्यु भएको थियो। दक्षिण कोरियामा राष्ट्रपति चुनावका लागि मतदान भइरहेको छ। यसअघिका राष्ट्रपति युन सुक योल महाभियोगबाट हटाइएपछि नयाँ राष्ट्रपति चुन्न चुनाव गरिएको हो। राष्ट्रपति चुनावमा मुख्य प्रतिस्पर्धा विपक्षी डेमोक्रेटिक पार्टीका उम्मेद्वार ली जे म्युङ र सत्तारूढ दलका किम मुन सु बीच छ। किम मुन युन सुक योलको मन्त्री परिषदमा मन्त्री थिए। धेरै युवा मतदाताले देशमा निर्णायक नेता देख्न चाहेको बताएका छन्। दक्षिण कोरियाका नयाँ राष्ट्रपतिका लागि सबैभन्दा ठूलो चुनौती अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पको भन्सार शुल्कसँग जुझ्नु हुनेछ। ट्रम्पले दक्षिण कोरियाबाट आउने स्टीलमा 50% कर लगाउने घोषणा गरेका छन्। दक्षिण कोरिया अमेरिकामा स्टील निर्यात गर्ने चौथो ठूलो देश हो। अब भारतको खबर। 47वटा विषालु सर्प भएको झोलासहित मुम्बई विमानस्थलमा एक भारतीय नागरिक पक्राउ परेका छन्। विषालु सर्प लगायत दर्जनौं दुर्लभ सरीसृप देशभित्र तस्करी गरेर ल्याउन लागेको अभियोगमा भारतीय अधिकारीहरूले एक पुरुषलाई पक्राउ गरेका हुन्। थाइल्याण्डबाट फर्कदै गरेका ती भारतीय नागरिकको लगेजमा 47 विषालु सर्पसहितका जन्तु फेला परेको हो। भारतका वन्यजन्तु संरक्षण सम्बन्धी विभिन्न कानून अन्तर्गत ती जीवलाई सरकारले नियन्त्रणमा लिएको खबरमा उल्लेख छ। पक्राउ परेका पुरुषको परिचय खुलाइएको छैन। भन्सार अधिकारीहरूले सामाजिक सञ्जाल प्लेटफर्म एक्समा फोटो राख्दै 3वटा स्पाइडर टेल्ड हर्न्स भाइपर, 5वटा एसियन लिफ टर्टल र 44वटा इन्डोनेसियन पिट भाइपर सर्प ती यात्रुको साथबाट फेला पारेको बताएका छन्। ती जन्तु कहाँबाट ल्याइएका हुन् भन्ने खुलेको छैन। वन्यजन्तु भित्र्याउनु सोझै अपराध नमानिए पनि भारतको वन्यजन्तु संरक्षण कानूनले संकटापन्न वा संरक्षित जीव भित्र्याउने कार्यलाई भने अवैध मान्छ। भारतमा भन्सार अधिकारीहरूले यात्रुहरूले तस्करी गरेका वन्यजन्तु फेला पर्नु अनौठो भने होइन। यसैबीच अमेरिकी पत्रिका वाल स्ट्रिट जर्नलले भारतीय व्यापारी गौतम अडानीको कम्पनीले मुन्द्रा बन्दरगाह हुँदै भारतमा इरानी तरल पेट्रोलियम ग्यास एलपीजी आयात गरेको थियो कि थिएन भन्नेबारे अमेरिकी अभियोजकहरूले अनुसन्धान गरिरहेको दावी गरेको छ। अडानी इन्टरप्राइजेसले भने विज्ञप्ति जारी गरी रिपोर्टलाई निराधार भनेको छ। विज्ञप्तिमा कम्पनीका प्रवक्ताले भनेका छन्, हामीलाई यस विषयमा अमेरिकी अधिकारीहरूले गरेका कुनै पनि अनुसन्धानबारे जानकारी छैन।
वाल स्ट्रिट जर्नलले गुजरातको मुन्द्रा बन्दरगाह र फारसी खाडीबीच चल्ने ट्याङ्करहरूमा केही संकेत देखेको उल्लेख गरेको छ, जुन विज्ञहरूले प्रतिबन्ध छल्ने जहाजमा सामान्य भएको बताएका छन्। यस विषयमा विज्ञहरूलाई उद्धृत गर्दै वाल स्ट्रिट जर्नलले आफ्नो रिपोर्टमा अमेरिकी न्याय विभागले अडानी समूहको प्रमुख इकाई अडानी इन्टरप्राइजेसलाई सामान पठाउन प्रयोग गरिने धेरै एलपीजी ट्याङ्करका गतिविधि समीक्षा गरिरहेको पनि उल्लेख गरेको छ। यो अनुसन्धान अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले मे महिनामा इरानबाट तेल र पेट्रोकेमिकल उत्पादन खरिद गर्न पूर्ण प्रतिबन्ध लगाउने आदेश दिँदै इरानबाट खरिद गर्ने कुनै पनि देश वा व्यक्तिलाई तुरुन्तै दोस्रो प्रतिबन्ध लगाइने बताएका बेला भइरहेको हो। अमेरिकन जर्नलले आफ्नो रिपोर्टको सुरुमा लेखेको छ, एसियाका दोस्रो धनी व्यक्ति गौतम अडानीले आफू विरुद्ध विगतमा लगाइएका आरोप खारेज गर्न खोजिरहेका छन्। गत वर्ष नोभेम्बरमा पनि अमेरिकामा गौतम अडानी विरुद्ध ठगी र घुसखोरीको मुद्दा दायर गरिएको थियो। अब लागौं उत्तर कोरियातर्फ। यो मुलुकले युरोप र एसियामा शान्ति र स्थिरता सुनिश्चित गर्ने उद्देश्यले रुससँग सैन्य सम्बन्ध राखेको बताएको छ। यसअघि शुक्रबार दक्षिण कोरिया, अमेरिका, जापान र अन्य 8 देश सहितको बहुपक्षीय प्रतिबन्ध अनुगमन समूहले रुस र उत्तर कोरियाको सैन्य सम्बन्धलाई गैरकानूनी भन्दै निन्दा गरेको थियो। यसको जवाफमा उत्तर कोरियाले सैन्य सहयोगको उद्देश्य राज्यको सार्वभौमिकता, क्षेत्रीय अखण्डता र सुरक्षा चासोको रक्षा गर्नुका साथै युरेसियाली क्षेत्रमा शान्ति र स्थिरता सुनिश्चित गर्ने रहेको बताएको हो। रुस र उत्तर कोरियाले पछिल्ला वर्षहरूमा सैन्य सहयोग बलियो बनाएका छन्। उत्तर कोरियाले रुसलाई युक्रेनसँगको युद्धमा समर्थन गर्न हतियार र सेनाहरू उपलब्ध गराएको छ। गएको अक्टोबरमा सुरु भएको बहुपक्षीय प्रतिबन्ध अनुगमन टोलीले उत्तर कोरियामाथि संयुक्त राष्ट्र सुरक्षा परिषदको प्रतिबन्धको उल्लङ्घनको निगरानी र रिपोर्ट गर्दछ। यसको स्थापना रुसले सुरक्षा परिषदको प्रस्तावलाई भिटो गरेपछि भएको थियो। यो भिटोले सन् 2006मा पहिलो पटक लागू गरिएका र पछि धेरै पटक बलियो बनाइएका संयुक्त राष्ट्रसंघका प्रतिबन्धहरूप्रति उत्तर कोरियाको पालनाको निरीक्षण गर्ने प्रणालीलाई प्रभावकारी रूपमा समाप्त गरेको थियो। समूहका अनुसार रुसी झण्डा बोकेका कार्गो जहाजहरूले सन् 2024मा उत्तर कोरियाबाट रुसमा मिश्रित तोपखाना र बहु रकेट लन्चर गोला बारूदको 90 लाख राउन्ड ढुवानी गरेका थिए। बदलामा रुसले उत्तर कोरियालाई वायु रक्षा उपकरण र विमान भेदी मिसाइलहरू प्रदान गरेको समूहको दावी छ। गएको अप्रेलमा उत्तर कोरियाले पहिलो पटक रुसलाई युक्रेनसँगको युद्धमा समर्थन गर्न सेना पठाएको पुष्टि गरेको थियो। क्यानाडाली अधिकारीहरूले क्यानाडाको जंगलमा आगो लागेका कारण क्यानाडाका 3 प्रान्तमा 26,000 भन्दा बढी बासिन्दाहरू विस्थापित भएको जनाएका छन्। उनीहरूका अनुसार आगो अझै नियन्त्रणमा आउन सकेको छैन। शनिबारसम्म म्यानिटोबामा लगभग 17,000, अल्बर्टामा 1,300 र सास्काचेवानमा करिब 8,000 मानिसहरूलाई त्यहाँबाट सुरक्षित स्थानमा स्थानान्तरण गरिएको जनाइएको छ। अधिकारीहरूले विस्थापितको संख्या अझै बढ्न सक्ने चेतावनी दिएका छन्। आगलागीका कारण उत्पन्न धुवाले क्यानाडा र अमेरिकाका केही सीमावर्ती राज्यहरूमा वायु प्रदूषण बढाएको जनाइएको छ। अमेरिकाका केही भागहरू उत्तरी डकोटा, मोन्टाना, मिनेसोटा र दक्षिण डकोटाका क्षेत्रहरूमा हावाको गुणस्तर खतराको स्तरमा पुगेको जनाइएको छ। वर्ल्ड न्युजको अन्त्यमा माइक्रोसफ्टका संस्थापक बिल गेट्सले अफ्रिकाको स्वास्थ्य र शिक्षा अबको 20 वर्षमा सुधार गर्ने लक्ष्यसहित आफूले सहयोग गर्ने बताएको खबर। 69 वर्षीय उनले मानवताको दृष्टिकोणले अफ्रिकाका हरेक देशका व्यक्तिलाई अहिलेको विकराल अवस्थाबाट बाहिर निकाल्न आवश्यक रहेको बताएका छन्। अदेश अबाबामा बोल्दै उनले त्यस महादेशका युवा स्वास्थ्यमा सुधार ल्याउनका लागि पनि आर्टिफिसियल इन्टेलिजेन्सका बारे जानकार हुनुपर्ने बताए। अफ्रिकन युनियनको हेडक्वार्टर पुगेका उनले आफ्नो सम्पत्तिको हिस्सा अफ्रिकामा नै खर्च गर्ने बताएका छन्। त्यसो त उनले यसअघि नै आफ्नो सम्पत्तिको 79% सामाजिक मानवीय काममा खर्च गरेर सक्ने बताइसकेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले यसअघि नै अमेरिका पहिलो नीति लिँदै अफ्रिकामा गर्ने सहयोग बन्द गर्ने घोषणा गरिसकेका छन्। गेट्सले अफ्रिकामा आफ्नो फाउन्डेसनले गरेको कामको लामो इतिहास भएको बताएका छन्। गेट्सले अहिले नै रुवान्डामा एआईको प्रयोग गर्दै स्वास्थ्य क्षेत्रमा भएको सुधारको उदाहरण दिएका छन्। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।